सर्ट टाइमको लागि आउँछु, 3-4 वर्ष 4 वर्ष काम गर्छु, फर्किन्छु भन्नुहुन्छ नि जापानमा आउनु स्टुडेन्ट भिजामा स्पेसली, किनभने तपाईँको त्यो स्टुडेन्ट फिस, स्कुल फिस दिनुपर्ने हुन्छ, बस्ने खाने गरेर तपाईँको लगभग त्यस्तो धेरै कमाइ हुँदैन, लोन नै तिर्न पनि धाउधा हुन्छ। स्वागत छ सबैजनालाई नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ नेपालबाट जापानमा स्टुडेन्ट भएर आएपछि के कति पढ्नुपर्छ र के गर्दा बेटर हुन्छ भन्ने विषयमा आजको यस भिडियो रहनेछ। र मसँग हुनुहुन्छ मेरो साथी, सो उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यस भिडियोमा।
हजुर नमस्ते।
र म डाइरेक्टली अब विषयवस्तुतिर लागेँ।
हजुर।
नर्मली नेपालबाट जापान एज अ स्टुडेन्ट भएर आएपछि कति वर्ष हामीले पढ्नुपर्ने हुन्छ?
हजुर। नर्मली नेपालबाट जापान आउँदाखेरि इन्टेक पछिको फरक हुन्छ। जस्तो एक वर्षमा चारवटा इन्टेक हुन्छ। जनवरी इन्टेक भयो, त्यस पछाडि अप्रिल इन्टेक भयो, जुलाई इन्टेक भयो र अक्टोबर इन्टेक भयो है। त्यो मध्येमा कुन इन्टेकमा आयो, जस्तो 15 महिना भयो, अनि त्यस 18 महिना, 21 महिना, त्यस पछाडि 24 महिना भयो है। जस्तो अप्रिल इन्टेकमा आयो भने त 2 वर्षको गर्दाखेरि ठ्याक्कै 2 वर्षको पढ्नुपर्ने हुन्छ है। हो, त्यस पछाडि जुलाईमा गऱ्यो भने 3 महिना घटिहाल्यो है, 21 महिना भयो। हो, त्यसरी नै कुन इन्टेकमा आएको त्यही अनुसारको फरक पर्छ, भर पर्छ।
त्यसमा भर पर्छ। र त अब यो चाहिँ एकदमै सुनिरहेको एउटा विषयवस्तु एउटा तपाईँलाई सोध्न म चाहन्छु।
हजुर।
नर्मली नेपालबाट जापान आउँदा चाहिँ ब्याचलर गरेर आउँदा बेटर, प्लस टू गरेर आउँदा ठिक भन्ने पनि कुरा सुनिन्छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
हजुर। मैले जापानमा बुझेको, जापान बसेको अन्तरमा बुझ्दाखेरि चाहिँ प्लस टू त अनिवार्य नै हुनु पऱ्यो, नत्र त प्रोसेस नै हुँदैन। अर्को भनेको तपाईँको ब्याचलर पढ्दै हुनुहुन्छ, रनिङमा हुनुहुन्छ, जस्तो थर्ड इयर या फोर्थ इयरको हुनुहुन्छ भने त्यो सँगसँगै ल्याङ्ग्वेज पनि क्लास जोइन गर्ने, ब्याचलर कम्प्लिट गर्दाखेरि चाहिँ राम्रो। भोलिको दिनमा जापान आए पछाडि, स्टुडेन्ट भिजा आए पछाडि धेरै अपर्च्युनिटीहरू, चान्सेस धेरै हुन्छ।
जस्तै?
जस्तो अब अहिले रिसेन्टली चाहिँ नेपालबाट डाइरेक्ट ब्याचलर हुनेले अहिले वर्किङमा आइरहनु भएको छ, थ्रु the consultancy या डाइरेक्ट या चिनेको कसरी हुन्छ आइरहनु भएको छ। अर्को भनेको स्टुडेन्ट भिजामा आउने, आएर निहोङ्गाको पढ्दा पढ्दै बिचमा जस्तो 3 महिना 6 महिना जति भए पनि पढेर आफ्नो ल्याङ्ग्वेज र जापानिजको खान्जी भन्छ त्यो पढेर बिचमा कम्पनी इन्टरभ्यूहरू लिएर सेलेक्ट गर्यो भने जतिखेर ड्रप आउट गरेर कम्पनी छिर्नु पाउँछ हुन्छ।
र त अब एकदमै यो चाहिँ धेरै सोधिने प्रश्न पनि रहेको छ। र जस्तै लेट्स चाहिँ निहोङ्गाको सकेपछि थुप्रो अप्सन रहेको छ, के पढ्दा बेटर हुन्छ जापानमा?
हजुर।
अहिलेको अपर्च्युनिटिजहरू केमा चाहिँ तपाईँ एकदमै धेरै देख्नुहुन्छ?
अब अहिले र पहिलामा फरक छ। हामी आउँदाखेरि त्यति धेरै मान्छेहरूलाई नलेज पनि नहुनसक्छ, गाइडेन्स नहुनसक्छ। अनि हामी सबैजनाले पहिला धेरै बिजनेसतिर छिर्यो है, बिजनेस सेमगाको, हजुर सबै सेमगाको या दाइगाको पढ्दाखेरि बिजनेसको धेरै अप्सन त्यतिखेर थियो कोरोनाभन्दा अगाडिको केसहरूमा।
मैले पनि बिजनेस पढेको।
र कोरोना पछाडि अहिले एकदम च्यालेन्ज भएको छ है, अहिले एकदम च्यालेन्जिङ भयो, कम्पिटिसनको जमाना छ, एआईको जमाना छ है अहिले। अनि मैले देखेको चाहिँ रिसेन्टली धेरै ठाउँहरू छ, जस्तो एउटा खाइगो भन्छ, नर्सिङ केयरको भयो, सेमङ्गाको या दाइगाको पढ्नुको लागि है। त्यस पछाडि कुरुमाको भयो, गाडी सम्बन्धी भयो, त्यस पछाडि होटेल लाइनको पनि भयो। अहिले अर्को भनेको एयर होस्टेसहरू पनि पढ्नेहरू धेरै हुनुहुन्छ अहिलेको। र गाकुमा सपोर्ट पनि दिनुहुन्छ, आफूले रिसर्च गर्नु पऱ्यो कुन पढ्ने, गाको फी कति हो, वर्षको कति हो, कति बजेको टाइम सेड्युल छ, गाको फी तिर्नु सक्छु सक्दिनँ, कुन एरियामा छ, कुन सिटीमा छ, सबै तपाईँको आफूले रिसर्च गर्नु पाउँछ है गुगलमा। अनि सेन्सेसँग सोधान गर्नु पाउनुभयो भनेको सोध्नु पाउनुभयो गाकुको बारेमा, इन्टरभ्यू दिनु पऱ्यो, त्यसमा पास हुनु पऱ्यो, स्कलरसिपहरू पनि पाइन्छ त्यो गाकुमा राम्रोसँगले पढ्यो ओऱ्यो भने त्यस्तो अप्सनहरू छ अहिले।
र त अब एउटा स्टुडेन्टसँग अप्सन भनेको निहोङ्गाको जापानिज स्कुल्स आफ्नो इन्टेक अनुसारको सकिसके पछाडि दुईवटा अप्सन हुन्छ, एउटा सेमङ्गाको र दाइगाको।
हजुर। हजुर।
यसमा फरक के छ र कति समय पढ्नुपर्ने हुन्छ दुईवटामा एउटा सेलेक्ट गऱ्यो भने?
अब सेमङ्गाको भन्दाखेरि नर्मली बुझ्ने भनेको चाहिँ हाम्रो एसएलसी पछाडि, सेमङ्गाको भनेको एसएलसी पछाडि प्लस टू पढे बराबर हो। र अनि दाइगाको भनेको चाहिँ हाम्रो नेपालमा ब्याचलर कम्प्लिट गरेको बराबर हो। यहाँ सेमङ्गाको 2 वर्षदेखि 3 वर्षको हुन्छ, दाइगाको चाहिँ 4 वर्षको कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो हुन्छ।
कति टाइम? र त अब पछि सेमङ गरे पनि दाइगाको युनिभर्सिटिज गए पनि अब लास्टमा गर्ने त वर्किङ हो।
हजुर। हजुर। हजुर हजुर।
सेमोन गरेको र दाइगाको गरेकोमा के स्यालेरीमा फरक हुन्छ कि के चाहिँ फरक हुन्छ दुइटामा?
अब फरक त हुन्छ धेरै थोकमा। जस्तो एक त स्यालेरीकै फरक हुन्छ। जस्तो सेमङ्गाको गरेको मान्छे एउटा फुचु नर्मल कम्पनीमा छिर्दाखेरि लेट चाहिँ स्टार्टिङ 20 मान भयो भने दाइगाकोलाई 22-23 मान, 2-3 मानको फरक हुन्छ। त्यो चाहिँ फरक।
सेमोन र दाइगाको
अलिअलि सर्भिस पनि फरक, कम्पनी अनुसारको सर्भिसहरू पनि फरक पर्न सक्छ।
रिसेन्टली एकदम चर्चामा आएको यो तोक्ते गिनो भन्छ नि सर, खास यो भनेको चाहिँ के हो?
हजुर हजुर। अब तोक्ते घिनो भन्दाखेरि त्यस्तो धेरै म पनि एक्सपिरियन्स त होइन, मैले बुझेअनुसार र मैले जानेअनुसारको कुरामा चाहिँ जस्तो अहिले हामीले बुझ्ने कसरी बुझ्नु सजिलो हुन्छ भने जस्तो अहिले कोरिया हामी जान्छ नि नेपालीहरू पढेर पढ्ने त्यस पछाडि पास गरेर जाने, त्यस्तै अहिले पनि जापान सरकार या प्राइभेसीहरूले चाहिँ तोक्ते गिनोमा चाहिँ विदेशी मान्छेहरू ल्याइरहेको तोक्ते गिनोबाट ल्याएको छ है। त्यसमा चाहिँ नर्मली यति नै पढ्नुपर्छ भन्ने छैन, 3 महिना 6 महिना 1 महिना जति पढे पनि त्यो लाइन जस्तो फिल्डहरू हुन्छ त्यसमा पनि, जस्तो एउटा होटेल सम्बन्धी भयो, त्यस पछाडि म्यानुफ्याक्चरिङ भयो, एग्रिकल्चर भयो, त्यस पछाडि खाइगो भयो, नर्सिङ लाइन भनौँ न है, हेल्थको सेक्टरको भयो, यस्तै 4-5 वटा अहिले त झन् बढिरहेको होला। त्यो सेक्टरमा चाहिँ नेपालमा एक्जाम फर्महरू भरिरहेको हुन्छ, खुलिरहेको हुन्छ, भर्ने आफूलाई कुन फिल्डमा एक्जाम दिने त्यो पास गरेर चाहिँ तोक्ते गिनोमा जापान आउनु पाइन्छ।
यो चाहिँ तोक्ते गिनो चाहिँ नेपालमा भएको मान्छेले मात्र मिल्छ कि जापानमा भएको स्टुडेन्टहरूले पनि गर्न मिल्छ?
अहिले सरकारले यहीँ भएको या नेपालमा भएको कुनै देशमा भएकोलाई मात्रै भन्ने त्यहाँ छैन, जसले पनि अहिले दिनु देश तोकेको हुन्छ, स्टुडेन्टले पनि मिल्छ।
हुन्छ, स्टुडेन्ट पनि गर्न मिल्यो
नेपालमा फर्म गरेर डाइरेक्ट आउनु भइहाल्यो। यदि यहाँ स्टुडेन्ट भिजामा हुनुहुन्छ होइन, म तोक्ते गिनो पनि एउटा अप्सनको लागि रूपको लागि म एक्जाम दिएर पास गरेर राख्छु भन्दाखेरि एकदम राम्रो छ अहिले भन्ने कुरा हुन्छ।
भनेपछि जस्तै अब हामीले पढेर सेमोन या दाइगाको पढेर वर्किङ गर्नु र तोक्ते गिनोमा पनि वर्किङै गर्नुमा के चाहिँ फरक छ दुइटामा?
दुइटामा वर्किङ वर्किङ नै हो, सर्भिसहरू अलिकति फरक हुन्छ। अब दुइटामा मेन फरक भनेको चाहिँ एउटा वर्किङ गरेको मान्छेको चाहिँ डिपेन्डेन्ट ल्याउनु पाउँछ, वाइफ या हस्बेन्ड ल्याउनु पाउँछ
जस्तै त्यो सेमोन या दाइगाको पढेको मान्छेले
मान्छे कम्प्लिट गरेर वर्किङ गर्दाखेरि वर्किङ भिजाको है।
गरेको मान्छे
अनि त्यसपछि तोक्ते गिनो भिजा के तोक्ते गिनोमा चाहिँ पास गरेर कम्पनी छिर्नु पाइन्छ है, स्याइन स्याइन नै हुन्छ, कम्पनी फुल टाइम कम्पनी नै हुन्छ। तर त्यसमा अहिले अप्सन चाहिँ नेपालबाट या जापानमै भएको हुँदाखेरि पनि फ्यामिली चाहिँ डिपेन्डेन्टमा राख्नु पाउँदैन।
तोक्ते गिनोको केसमा
हजुर, तोक्ते गिनोको केसमा चाहिँ पाउँदैन।
भनेपछि त डिफ्रेन्स।
डिफ्रेन्स त त्यहाँ आफै बुझिहाल्नु भयो है, त्यति डिफ्रेन्स छ। तर अहिले अब के न्युज अनुसार चाहिँ रिसेन्टली जस्तो तोक्ते गिनोमा पनि स्टुडेन्टमा चेन्ज गर्नु मिल्ने।
अन्त यो रिसेन्टली न्युज सुने जस्तो लाग्छ क्या,
हजुर हजुर, रिसेन्टली चाहिँ स्टुडेन्टमा नि जस्तो 5 वर्ष पछाडि फर्किने माध्यम के अरे उयो छ प्रधान थियो।
त्यो थियो नि त पहिले है, प्रावधान थियो त्यो।
अहिले भनेपछि त्यो केसमा चाहिँ अहिले चाहिँ स्टुडेन्टमा जाने पनि एउटा अप्सनहरू आउँदैछ। अब मैले नै स्योर त छुइनँ आउने, र अहिले कुन एक्जाम जस्तो त्यही लाइनकै कुनै एक्जाम दियो भने फ्यामिलीले पनि ल्याउनु मिल्ने भन्नेहरू आइरहेको छ न्युजमा चाहिँ विगतमा।
अन्त अब हामी कार्यक्रमको भिडियोको लास्टमा छौँ।
हजुर
एउटा चाहिँ एकदमै फरक टपिकमा सोध्न चाहन्छु होइन।
हजुर हजुर
अब रिसेन्टली अहिले अब जापानमा स्टुडेन्ट, स्पेसली स्टुडेन्टले सुसाइड गर्ने क्रम पनि एकदम बढेको छ, एकदम नरमाइलो कुरा हो है।
हजुर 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 हजुर।
यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब एकदम दुःखको कुरा हो। पहिलो कुरा हामी नेपाली समाजमा एकदम नरमाइलो लाग्छ अहिले, किनकि रिसेन्टली नेपालीहरू एकदम धेरै स्टुडेन्टमा चाहिँ धेरै आउनुभएको छ। अहिले च्यालेन्जिङ छ, पहिला जस्तो छैन, मान्छे धेरै भएर चाहिँ कामको डिप्रेसन होला, फ्यामिलीको होला, रिलेसनसिपको होला होइन, धेरै प्रकारको हुन्छ, कसैलाई फ्रस्ट्रेसन होला। मलाई जहाँसम्म लाग्छ कति ठाउँमा सेयर गर्ने ठाउँ हुँदैन कि होइन, कसैको आफ्नो लागेको दुःखको कुरा कसलाई भन्ने, कसले बुझिदिन्छ, मजाक उडाउँछ कि भन्ने हुन्छ। अब कति आफूले चिनेको सिनियर भयो या कसै क्लोजहरूलाई चाहिँ आफ्नो कुनै दुःखको कुरो छ भने, केही परेको छ भने चाहिँ सोद्धाखेरि बुझ्दाखेरि राम्रोसँगले हुन्छ। सुसाइड एकदम अहिले रिसेन्टली पनि 3-4 जना त रिसेन्टली मृत्यु भइसक्यो।
रिसेन्टली भइसक्यो।
मृत्यु नै सुसाइड नै गर्नु सबभन्दा ठुलो कुरा चाहिँ बल्ल बल्ल एउटा लाइफ आउनुहुन्छ, राम्रो ठाउँमा आउनुभएको छ, अपर्च्युनिटी छ, होला ढिलो छिटो हुन्छ सबैको, आत्तिनु पर्ने उयो गर्नुपर्ने कुरा होइन है। सबै हामी पनि त्यही फेजमा आएको, हामी पनि स्टुडेन्ट फेजमा आएर अहिले यहाँसम्म आएको छौँ। अझै भोलि हामीले अझै स्ट्रगल धेरै गर्नुहुन्छ कि भनेको हार मान्नु भएन, काम पाएन भन्ने टेन्सन अप्सनहरू धेरै छ नि त है। अब मैले चाहिँ त्यही भन्ने हो, आफूले मोटिभेट गरौँ है, के गर्दा राम्रो हुन्छ, धेरै टेन्सन लिने उयो गर्ने भन्दा पनि आफूलाई के गर्दा रिलिफ हुन्छ विदेशको ठाउँमा, त्यही त हो। सबैजनाले एक आपसमा चाहिँ सहयोग गरौँ, सहयोगको भावना राखौँ भन्छु म चाहिँ।
र त म थपमा यसमा के एड गर्न चाहन्छु भने अब नेपालबाट त्यत्रो सपना बोकेर तपाईँको मात्र नभएर फ्यामिली सबै हुनुहुन्छ, हजुरको फ्यामिली हुनुहुन्छ, बाबा मम्मी, आफ्नो दिदीभाइहरू हुनुहुन्छ है। अब यहाँ विदेशमा आएर सायद एज पनि कमको कारणले होला थुप्रो मान्छे त्यो गर्न देखिन्छ है।
त्यो पनि हुनसक्छ। अहिले प्लस टू सक्ने बित्तिकै रेसियो धेरै छ आउने हो। पहिला जापान आउनुभन्दा अगाडि एकचोटि राम्रोसँगले रिसर्च गर्दा राम्रो है।
र प्लस म के भन्न चाहन्छु भने यदि जापान स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने तपाईँहरू 4-5 वर्ष चाहिँ स्ट्रगलै हुन्छ। कम्तीमा पनि 4 वर्ष चाहिँ त तपाईँले जुन सोचेको अनुसार जापान छैन। अब हामी पनि त्यही भएर आएको, सर पनि त्यही, लगभग हामी सस्तै 8 इयर्स कम्प्लिट भयो जापान आएको है। सुरुको 4 वर्ष त स्टुडेन्ट नै हुन्छ, 2 वर्ष नियङ्गाको, 1.5-2 वर्ष, बाँकी रहेको सेमन पढाउने 3 वर्ष, दाइगाको पढाउने 6 वर्षै हुन्छ। त्यही भएर यो फेज चाहिँ 4देखि 6 वर्ष एकदम स्ट्रगल छ जापानमा। र सर्ट टाइमको लागि आउँछु, 3-4 वर्ष 4-5 वर्ष काम गर्छु, फर्किन्छु भन्नुहुन्छ नि जापानमा आउनु स्टुडेन्ट भिजामा स्पेसली, किनभने तपाईँको त्यो स्टुडेन्ट फी, स्कुल फिस तिर्नुपर्ने हुन्छ, बस्ने खाने गरेर तपाईँको लगभग त्यस्तो धेरै कमाइ हुँदैन, लोन नै तिर्न पनि धाउधा हुन्छ। सो अब अहिले गाह्रो छ भन्दैमा अब पछि जे पनि सुरुमा नराम्रो गाह्रो हुन्छ, पछि उज्यालो त आइहाल्छ नि होइन। अहिलेको सर्टेन टाइम पछि तपाईँलाई यसरी नै अलिकति स्ट्रगल गरेर अब सबै तपाईँ मात्र होइन, सबैले यस्तै गरेको नि त, सबैको दुःखै त हो देशमा है।
विदेशमा त अब सजिलो त कहाँ, कुनै जुनै देशमा गए पनि होइन सजिलो छैन, गर्नैपर्छ।
कहाँ छ रिसेन्टली तपाईँलाई म सेयर गर्नु त हजुरलाई पनि सहयोग गर्नु, सबैजना हामी मिलेर सहयोग गऱ्यौँ होइन।
हजुर हजुर,
हाम्रो इटहरीको हाम्रो सन्देश भाइ अस्ति भर्खर अब योकोहामा छतलेबाट खसेर उहाँको मृत्यु भयो है।
योकोहामाको हजुर
अब एकदमै दुःखद कुरा हो क्या, उहाँ त भाइसँग त पर्सनल पनि कुरा गरेको थिएँ मैले इटहरीमै।
हजुर हजुर
अहिले सुरुमा चाहिँ उसको प्रकाशपुर घर हो, मेरो सँगै घर हो, अहिले भाइ इटहरी सरेको छ।
हजुर
अनि भेट आउँछु भन्ने पनि कुरा भएको थियो, मेसेजमा कुरा भएको थियो है। त्यस्तो खोइ त्यस्तो मान्छे हो जस्तो लाग्दैन है, तर उहाँको खसेर त्यो भयो, छ तलेबाट मुनि खसेर उहाँको निधन भयो।
हजुर,
अब 10 तिहारको दिन है, एकदमै नराम्रो यो खबर है।
चाडबाडको बेलामा।
अब हामी सबैजना उठेर होइन, सबै के कति सकिन्छ आर्थिक सहयोग गरेर उहाँको शव चाहिँ हामीले नेपाल पठायौँ र बाँकी रहेको अलिअलि पैसा हामीले उहाँको आफ्नो बाबाको नाममा हामीले पैसा पठाइदियौँ। अस्ति भर्खर पठाएको हामीले 2-4 दिन अगाडि भयो। सो यो चाहिँ एकदमै विचार गर्नु है, सुरुमा नराम्रो हुन्छ पछि राम्रो आइहाल्छ है, टेन्सन नलिनु। तपाईँको कदमले कति असर पर्छ घर परिवारलाई, यो चाहिँ एकदमै केयरफुल होला। यति भन्दै आजको यस हाम्रो भिडियो यहीँ सकाउन चाहन्छु। Thank you very much sir for your time. र फेरि हामी यस्तै जोड्ने नै छौँ यस्तो भिडियो फेरि नयाँ कुनै टपिकमा।
हस्, thank you, जोडिनेछ।
यदि तपाईँलाई केही बुझ्न मन छ जापान सम्बन्धी भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी पक्कै पनि त्यो तपाईँले सोधेको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। र अब तपाईँले देखिरहनुहुन्छ हामी दुईजनालाई, हामी रेगुलर भिडियो बनाउने प्रयास गर्छौँ। हस् त, धन्यवाद।